गेटवेज नेपालले स्वदेश तथा विदेशमा बस्नुभएको नेपालीलाई धेरै सन्देशहरू दिन खोजेको छ। मैले सानै उमेरमा पनि गेटवेज नेपालबाट कसरी मान्छेहरूले सानो उद्यम गरेर पनि ठुलो नतिजा हासिल गरेको छन् भन्ने कुरा थाहा पाएको छु। गेटवेज नेपालले गर्दा मैले सानै उमेरमा धेरै कुरा सिक्न सकेको छु। मैले कुनै परिश्रम सानो ठुलो नहुने भन्ने कुरा यही गेटवेज नेपालबाट थाहा पाएको छु। यही कारणहरूले गर्दा मलाई गेटवेज नेपाल एकदमै मनपर्छ। त्यसैले म गेटवेज नेपाल समय समयमा हेर्ने गर्छु। मलाई गेटवेज नेपाल एकदमै मनपर्छ।
मैले गेटवेज नेपालको हरेक भिडियो हेर्ने गरेको छु। त्यसले गर्दा हाम्रो सामाजिक शिक्षामा नभइकन हामीलाई हाम्रो समाजमा कसरी हिँड्नुपर्छ भन्ने सिकाएको छ। त्यही भएर म गेटवेज नेपालको हरेक कार्यक्रम हेरिरहेको छु।
कार्यक्रम असाध्यै रमाइलो लाग्छ र राम्रो पनि लाग्छ। विभिन्न नलेजहरू दिइराखेको छ त्यो कार्यक्रम हेर्दाखेरि, जस्तै अब पशुपालनको बारेमा अनि कृषि सम्बन्धी धेरै नै अलिकति हामीलाई नलेज दिएको र वरिपरि हाम्रो यो समाजमा भइरहेको प्रोग्रामहरूको बारेमा नि हामीलाई थाहा हुँदैन, त्यो बारेमा पनि एकदम राम्रो नलेज दिइराखेको हुनुहुन्छ। त्यही भएर म बेला बेलामा एकदमै हेरिराखेको हुन्छु।
नजिकै गरेको शुभ दीपावली उज्यालोको पर्व पनि हो। त्यसको उपलक्ष्यमा यो गेटवेज नेपाल मिडियाको तर्फबाट हार्दिक शुभकामना भन्न चाहन्छु र यो पर्व धार्मिक पाटोको सँगसँगै नेपाली संस्कार र संस्कृतिसँग जडिएको पर्व भएकोले र यही सिलसिलामा यो गेटवेज नेपाल मिडियाबाट प्रस्तुत भएका भिडियोहरू रुचाइदिनु भएकोमा त्यसको लागि पनि धन्यवाद दिन चाहन्छु र भविष्यका दिनमा थप आकर्षक भिडियोहरू प्रस्तुत गर्ने प्रण पनि गर्दछु।
हामीसँग गेटवेज नेपालका अध्यक्षज्यू हुनुहुन्छ र हामीले यो गेटवेज नेपाल चाहिँ सञ्चालन गरेको लामो समय भएको छैन। छोटै समयमा भए पनि धेरै स्वदेश तथा विदेशमा बसेका नेपालीहरूले यस हाम्रो यो कार्यलाई धेरै प्रशंसा गरेको पनि देखिराखेको छ र कस्तो अनुभव भइरहेको छ यहाँलाई त्यो देख्दाखेरि अहिले?
धन्यवाद। यो गेटवेज नेपाल मिडिया हामीले सञ्चालनमा ल्याएको यो 3-4 महिना भयो। यो 3-4 महिनाको दौरानमा हामीहरूको डकुमेन्ट्रीहरू झन्डै 100 देशबाट हेरेको पाइयो र हजारौँ दर्शकहरूले हेरेर कमेन्ट गरेको पाइयो। त्यसबाट हामी उत्साहित भएर दर्शकहरूको चासो अनुसारको भिडियोहरू अपलोड गर्ने कार्य जारी राखेका छौँ। त्यसको लागि अब हामीहरूको टिममा हुने हाम्रो तपाईँ आफै मोहन आचार्यजी भएको कारणले पनि धेरै हामीलाई सहज भएको छ र यो सिलसिलामा नेपालमा घुम्न मिल्ने पर्याप्त ठाउँहरू छ। यसको ऐतिहासिक, धार्मिक, सांस्कृतिक महत्त्व भएको स्थानहरू पर्याप्त छ। आफ्नै देश घुमाउँ र हामीहरूकै देशमा उद्यम गर्न सकिने सम्भावनाहरू छ, उर्वर भूमिहरू छ, व्यावसायिक सम्भावनाहरू छ भनेर त्यही सम्भावनाहरूलाई फोकस गरेर भिडियोहरू बनाउने गरेका छौँ र यो चाहिँ बाट हामी दर्शकको प्रतिक्रियाहरूबाट हामी उत्साहित पनि भएका छौँ।
सम्पूर्ण शुभचिन्तक, यस गेटवेज नेपालको शुभचिन्तक दाजुभाइ दिदीबहिनी एवं सम्पूर्ण हाम्रा दर्शकहरूलाई यो नजिक आइरहेको दीपावलीको महान अवसरमा आउँदै गरेको छठ र दीपावली अनि नेपाल संवतको धेरै धेरै शुभकामना दिन चाहन्छु।
हामीले यो गेटवेज सञ्चालन गर्नुको उद्देश्य चाहिँ नेपाल मूलत एउटा कृषि प्रधान देश हो र पर्यटन र त्यस्तै गरेर जलविद्युत यसको एउटा चाहिँ बलियो आधार भएको कारणले गर्दा यसलाई चाहिँ एउटा समाजमा कसरी कृषिलाई उत्थान गर्न सकिन्छ, यसलाई व्यावसायिक तरिकाले जाँदाखेरि कसरी दिन सकिन्छ, नेपाली दाजुभाइहरू बिचमा कृषि सम्बन्धी ज्ञानलाई कसरी प्रवर्धन गर्न सकिन्छ भन्ने एउटा उद्देश्य थियो। त्यस लगायत पर्यटन क्षेत्रमा धार्मिक भयो, सांस्कृतिक क्षेत्रहरू जुन अहिले चाहिँ अब प्रान्तीय सरकार अन्तर्गत जुन रहेका अब नगरपालिका भए गाउँपालिकाहरूमा लुकेर रहेका जुन पर्यटकीय स्थलहरू छन्, धार्मिक स्थलहरू छन्, त्यसलाई चाहिँ खोजमूलक तरिकाले हामीले नेपाली जनता सामु ल्याउने एउटा हाम्रो जमर्को गरेका छौँ।
हामीलाई देश विदेशबाट धेरै साथीहरूले गेटवेज नेपाललाई चिनेर धेरै प्रतिक्रियाहरू दिइराख्नु भएको छ र गेटवेज नेपालले गरेका कार्यहरूलाई यहाँले यतिसम्म एउटा महत्त्व दिएर हेरेकोमा हामी धेरै आभारी छौँ।
सम्पूर्ण देश विदेशमा बस्ने नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई शुभकामना चाहिँ नि हामीले गेटवेज नेपालले दिन पाउँदा एकदम खुसी लागेको छ र सबै देश विदेशमा रहेका सम्पूर्ण दाजुभाइ खुसियाली साथ यस दीपावली, छठ पर्व र अन्य पर्वहरू राम्रो तरिकाले मनाउनु हुनुहुन्छ भन्ने आशाका साथ खुसी लागेको छ।